Hey guys, welcome back to my another video. अनि आज हामी साब्लाखु जाँदैछौँ मन्दिर डाँडामा। अनि साब्लाखुमा के के हुन्छ सब कुरा देखाउनेछु। अनि अहिले चाहिँ 4 बज्न लागेको छ दिउँसोको। तेल्लोकमा एकदम धुम्मिएको छ, यस्तो छ मौसम, धुम्म परेको छ। अनि यहाँबाट हामी अब हिँड्न लागेको। कस्तो धेरै चरा देखिन्छ पर। नजिकै आइरहेछ। पानी पर्न आँटेको छ, आकाशमा कालो बादल लागिरहेछ। अनि अहिले चाहिँ यहाँनिर अब साँगोको छेउमा पुगेको छौँ। अब यो पुल तरेपछि चाहिँ हामी पारी पुग्छौँ। यो चाहिँ पञ्चमीको पुल हो, झोलुङ्गे पुल। यो सानो बाटो हुँदै आएको, यहाँ मासतिरदेखि झर्ने बाटो। अनि कस्तो राम्रो फुलेको रहेछ। ठ्याक्कै अहिले चाहिँ हामी मामुली घरमा पुगेको छौँ। यस्तो साँझ परेको छ अनि बाटो क्लिन भएको रहेछ, खर काट्नु भएको छ खर साउनलाई। हामी पुगिसकेका छौँ। मेरो मामुली घर चाहिँ यस्तो छ है त गाइजहरू। बाट छिरिरहेको छु म चाहिँ घरमा।
टाढोलाई जाइजान।
ढोका आमा नमस्ते। के छ, के पाक्दैछ? बसिरहेको छौँ। कत्रो भएछ हौ नवीन दा। आमा, के भनिदिन्छ आमा चाहिँ?
पानी बाटोमा बाइकमा बिग्रियो होला, जान बनाऊ।
ला।
चारवटा बाइक गएका।
कसको?
खोइ कसको खगेन्द्रहरूको बाइक भोट माग्न।
हो र, भोट माग्न आएका थिए रहेछ। केराको झ्याङहरू काबेली तल ठुलो गरे बुवालाई अचुतै लगाइरहेको छु। गुड मर्निङ गाइस, यो हो अर्को दिन साब्लाखुमा। हिजो बेलुका आइपुगेको अनि बिहानको मौसम यस्तो छ, धुम्म परेको छ मौसम। अनि अहिले हामी चाहिँ अब नुहाइधुवाइ गरेर खोला पूजा छ, खोला पूजामा जान्छौँ। खोला पूजामा के के हुन्छ सम्पूर्ण कुराहरू देखाउनेछु। भिडियोलाई लास्टसम्म हेर्नु होला। अनि अहिले यस्तो धुम्म छ। अनि यहाँ मस्तसँग मिल्क पाक्दैछ, दुध पाक्दैछ, गोलन गाईको। आमाले यहाँ पूजाको सामग्रीहरू ठिक पारिदिँदै हुनुहुन्छ। आयो।
आज हाम्रो खोलामा पूजा छ अनि हामी पूजा गर्नलाई जान लागेको।
ओके, अब हामी चाहिँ खोला पूजा गर्न हिँड्न आँटेको। बुवा पनि रेडी भइसक्नुभयो। अनि होइन, भिडियो गरेको बुवा, केही भन्नु न बुवा भिडियोमा।
लु जाउँ अब तल।
अब जाने?
नुहाउनु पर्छ, गएर पूजा लाउनु पर्छ।
हजुर। हजुर। हजुर।
अब जाउँ।
ल अब हजुरबा नाति जाने।
जानुपर्छ।
ल। ल नवीन।
नउफ्रिन बिस्तारै।
इन्द्रावती दोकानमा जाने होइन। अनि अहिले चाहिँ हामी यहाँनिर खोला मासतिर आइपुग्यौँ। अब यहाँदेखि तल चाहिँ अप्ठ्यारो बाटो छ भनेर बाइक परतिर राख्यो। अनि हामी हिँड्दै हिँड्दै अब यता त्रिवेणी दोकान जान्छौँ, काबेली र इन्द्रावतीको सङ्गममा तल पूजा गर्छौँ। यो ठाउँमा चाहिँ एउटा पहिले ठुलो यहाँनिर बस्ती नै थियो। कति घर थियो बुवा यहाँ?
यहाँ तलतिर थियो नि हौ, 6-7 घर।
6-7 घर, 10 घर, 10 घर जति थिए। तर अहिले यहाँनिर घर थिएकै जस्तो छ, यहाँ खण्डहर भएको छ होइन। अहिले चाहिँ यस्तो खण्डहर भइसकेको छ यहाँनिर। पहिले मान्छे दोहोरी लत्ता हिँड्थे यहाँनिर यो ठाउँ हुँदै। यो पाण्डे चोक हो, पाण्डे चोक भन्दो रहेछ यसलाई होइन। अनि अहिले चाहिँ यहाँ घरका अवशेषहरू, अलि घरको अवशेषहरू देखिरहेको छ त्यहाँनिर। यहाँनिर घरको अवशेषहरू। अब यहाँ घर वारपार थिए पहिले होइन, वारपार थिए यहाँनिर। मान्छेहरू यो बाटो भारी बोकेर उता तेल्लोसम्म पुग्थे, तेल्लो क्याम्फोदिनसम्म पुग्थे। मामाङ्के हुँदै यही बाटो अब थर्पुबाट भारी बोकेर चाहिँ यही बाटो हुँदै जान्थे। सडक त पुगेको छ अहिले, तर घरहरू छैनन्। अब यो बाटो चाहिँ पर त्रिवेणी घाट जाने हो। अब हामी त्यहाँ गएर पूजाआजा गर्छौँ। अहिले पूजाको पनि देखाउँछु है त, हेर्दै गर्नु होला। हामी अनि भिर कटेर यो बाटो लागेर अलिकति यस्तो खतरा ठाउँमा पुग्यौँ। अब हामी त्यहाँनिर त्यो सङ्गममा जाने हो। त काबेली र इन्द्रावतीको सङ्गममा गएर पूजा आराधना गर्छौँ। बुवा अगाडि जाँदै हुनुहुन्छ, मन्दिरहरू आउँदैछ। यहाँ कति घर थियो?
तिन घर थिए नि।
3 घर। बिस्तारो बिस्तारो। अनि 3-4 घर रहेछ यहाँ पनि, पहिले थियो, अहिले अब यहाँनिर खण्डहर भएछ।
साह्रो हिँड। कालाको पाता त चिप्लिन्छ।
अब यो बाटो भनेको दोहोरी लत्ता मान्छे हिँड्ने बाटो पहिले भारी बोकेर। अब हामी जाने यता त्रिवेणी घाट उतापट्टि। माथि आउँदै हुनुहुन्छ बिस्तारोसँगले भिरमा हिँड्दै। फोन नहेरी आऊ है, अझ लडिन्छ। के छ बाटो कस्तो लाग्यो?
बाटो त एकदम खतरा पो छ त।
अन्त यो पत्ताहरूले चाहिँ चिप्लिन्छ कि भन्नु त।
भिरको बाटो कहाँ गाडीको, हामी त उता
चाहिँ तलतिर दोभान पुग्ने यो काबेली र इन्द्रावतीको सङ्गममा। अनि त्यहाँनिर खोला पूजा गरेर परेवा उडाएर चाहिँ हामी फर्किन्छौँ। अहिले अनि हामी बाइकमा आयौँ दुईजना, अनि दुईजना हिँड्दै आए। अब जाँदाखेरि हिँड्दै जाने। सालको पात चाहिँ एकदम डेन्जर चिप्लिँदो रहेछ होइन। यहाँ अब हिँडाइ यस्तो छ, भयङ्कर चिप्लो छ होइन, बाटो नै नदेखिने गरी यहाँ पात झरेछ सालको। निकोलस भुसालले भन्छ करोडौँ अरबौँको हाम्रो सम्पत्ति छ भन्छ, अब के गर्नु र पुत्तौलो। अनि त्रिवेणी घाटको यहाँनिर पहिले ठुलो ठुलो मेला लाग्थ्यो होइन बुवा? यो ठाउँमा पहिले माघेनी मेला लाग्थ्यो होइन?
माघे मेला ठुलो लाग्थ्यो नि अहिले बजार।
ठुलो मेला लाग्ने ठाउँ आइपुगेको छौँ हामी।
अब यो जग्गा गर्छ नि यहाँनिर।
यहाँ बनाएको रहेछ, ऊ माथि रहेछ होइन।
युवा काबेली हाइड्रो दोभानमा गर्दा चाहिँ हुन्थ्यो होइन। काबेली र युवाको ड्याम यसरी बनेर हाइड्रो पावर उत्पादन गरेको छ होइन। म समाएर ल्याउँछु झरेर अब ठ्याक्कै हो। अहिले हामी चाहिँ यो हाम्रो पूजा स्पोटमा आइसकेको छौँ। यो चाहिँ काबेली र इवाको सङ्गम स्थल हो, यो बिच दोभान। यहाँनिर इवा काबेलीको यहाँनिर स्टेसन छ, यतापट्टि पुल छ काबेलीको, अनि उता थुम्बेदिन। के छ नवीन, कहाँ आएको अरे आज? ल चकचक गर्ने होइन, चकचक गर्ने होइन, खोलातिर जाने होइन है। ल तिमी पनि सुनिराख। ल अब बुवा र म चाहिँ एकचोटि फेरि यहाँनिर स्नान गर्छौँ, अनि स्नान गरेर पूजापाठ गर्छौँ। हल्का हल्का देखाउँछु सब कुरा होइन। गाइजहरू। अनि यहाँ आगो पनि बालिसक्यौँ हामीले। अब यहाँ पूजापाठ नुहाइ धुवाइ सकिसकेको छ, नुहाएर आइसकेको छ। अनि बुवाले यहाँ सुरु गरिसक्नु भएको छ यो त्रिवेणी घाटमा। अनि अरू
गर्न आएको, परेवा उडाउन आएको।
यहाँ बुवाले यहाँ रेडी गर्दै हुनुहुन्छ। यहाँनिर तेल, ओ तेल चाहिँ खै त अनि मन्दिरमा तेल हालेनौ?
ल
भयो बुवा,
हो हो हुन्छ।
मनोकामना पुरा होस् भनेर यहाँनिर खोला पूजा गर्दैछौँ हामी। अब चाहिँ यहाँनिर हामी पूजाआजा गर्छौँ होइन। यहाँनिर बुवाले के के मन्साउनुहुन्छ म त्यो सबै देखाउँछु, हेर्नु होला होइन। के के हुन्छ यहाँ जस्ताको तस्तै राख्नेछु। यहाँनिर नाग देवतालाई पूजा गऱ्यौँ हामीले।
माला घुमाउनु जाने होला नि। ओम भूरसी भूमिशोधनं भूरसी भूमिरस्य ऋषिरस्य विश्वदा विश्वस्य भुवनस्य धात्री पृथिवीं यस्य पृथिवीं वायुगुंसि पुरुषो जगत् कलश वरुण देवताय नमः।
फुल कहाँ हो यो?
पुष्पं पत्रं जलं समर्पयामि। नागकट करुण आह्वान गरौँ। आवाहनं समर्पयामि। ओम गणनां त्वा गणपति हवामहे। कल कल मोदरस्य विकटो विघ्ननाशो गणाधिप धूम्रकेतुर्गणाध्यक्षो बालचन्द्रो गजानन द्वादशैतानि नामानि अपठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशं फुलाक। ओम श्रीमन्महागणाधिपतये नमः। ओम श्री गुरुचरणकमलेभ्यो नमः। इष्टदेवताय नमः। देवताय नमः। सर्वे देवेभ्यो नमः। उडेर जाने पन्छीहरू सही सन्तान दिनु, वरदान दिनु, शक्ति दिनु, बल दिनु, सिद्धि दिनु। परमेश्वर परेवा पङ्खी सुन कपुर पङ्खी आज सिन्दुर गाजल पान फुल गरेर हामीले सेवा दिएको छ। कहिल्यै पनि भाकल नदेखियोस्। हिँड्दा डुल्दा काबेली राजा, इन्द्रावती राजा, इन्द्रावती रानी जलमा खेल्ने सिकारी बुढेनी भुल्केनी जाने जाने अगुवाको यो यता सारौँ ल।
सबै सफा गर्।
डराउँछ नि हो त।
कि त बच्चा नि पर मागल ल कि त बर्केला।
हुन्छ।
परमेश्वर परेवा पङ्खी पीडा दिने, आदमीको जिउको जुठो आएका बेला पेट फाल्ने, भुँडी दुख्ने इत्यादि हरण भएर जाऊ। जस्तो सन्तान दिनु, वरदान दिनु, शक्ति दिनु। बाल गोपालमा हेरी परमेश्वर जनना मर्दको जीव शरीरमा आके ताके पुर्याइदिने शक्ति। 2082 सालको फाल्गुन महिना शुक्ल पक्ष भौजी कावेली राजा इन्द्रावती राजाको सङ्गममा
आरती बाँकी रहेको छ, आरती गरेर हामी निस्किन्छौँ। अब आफ्नो मनोकामना पुरा होस्, हामी सबैको कल्याण होस्, सबैको जय होस्। राम्रो मनोकामनाका लागि पूजा गरेका छौँ। भाकल साकल रहे पनि अहिले अब कुनै भाकल रहने छैन कुनै पनि भनेर हामीले पूजा गरेका छौँ।
कति कति पार तरे ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप बाती भावक पुरा मङ्गल आरती सब भाँती ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी शरणागत प्रतिपालक चिन्मय सुखराशि ओम जय जगदीश हरे। श्री तिथिलय कर्ता त्रिभुवनका स्वामी प्रभु त्रिभुवनका स्वामी भक्ति जातो दैत्य कानि च पापानि शत्रुका जातो दैत्य पदार्थ देवानन्द।
ल
नमस्ते।
अलिक पर राख्नु रहेछ।
अब चाहिँ हामी पूजा सकेर हामी खाजा खाने तयारीमा छौँ। खाजामा छ हाम्रो सातु अनि बिस्किट्सहरू छ। अनि जानुपर्ने चाहिँ हो डाँडा उतापट्टि हो, ठ्याक्कै त्यो डाँडा उता हुँदै जाने हो। राम्रै भयो पूजा, राम्रो भयो, ल
राम्रो भयो नि पूजा, यतिको राम्रो कहाँ गरिन्छ।
त्यही त। यो पूजा चाहिँ किन गर्नुपर्छ बुवा?
परेवा हेर्नु त परेवा।
पढीवरी हेर परे हामी मजाका मजाले त्यहीँ उडाइनौँ ठुल्ठुला छन्।
हजुर बुवा, यो पूजा चाहिँ किन गर्नुपर्छ हामीले?
यो परम्परा गरी ल्याएको अब यसो केही देखियो दोषहरू नाश भएर जाओस् र आफ्नो कल्याण होस् भन्नका लागि परम्परा गरी ल्याएको
हजुर हजुर।
गर्नुपर्छ। त्यो पुरा होस्, आजदेखि बिहे गरेको गरेको भनेर
भाकल आफूले नगरेको भए पनि मनोकामना केही राखेको घिटगिटहरू हुन्छ, त्यो चाहिँ आजदेखि पुरा होस् भनेर कामना सहित हामीले यहाँनिर खोला पूजा गरेको छौँ।
पुरा होस् है आजदेखि। कसै कहिल्यै भएको नदेखियोस्।
अब भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
कावेली इन्द्रावतीको दोभानमा आएर हामीले सबैको गरेर।
अब अगाडि भिडियो खिच्दिनँ होला, खिच्यो भने पनि हेर्नु नै हुनेछ। अब काबेली र इन्द्रावतीको सङ्गममा हामीले गरिसकेको छौँ।
Bye bye सबैजनालाई।
Bye bye guys, bye bye Nabin, bye bye.
Nabin bye bye. Bye bye.